नमस्कार। लुकेका अनि लुकाइएका, देखेका तर नभनिएका घटनाहरूको सङ्गालो मात्रै होइन, तथ्य र तथ्याङ्क सहितको विश्लेषण कार्यक्रम the insider. दर्शकवृन्द, कानुनका ज्ञाता, पढाइमा अब्बल, हेर्दा शालीन, काङ्ग्रेस भित्रका सभापति शेरबहादुर देउवाका विश्वासपात्र वर्तमान गृहमन्त्री रमेश लेखक, जो पछिल्लो एक साता यता राम्रोसँग निदाउन समेत सकेका छैनन्। संसदीय राजनीतिमा लामो र गहिरो अनुभव भएका नेता मध्येमा पर्ने लेखक 2081 असार 17 गते एमाले काङ्ग्रेस गठबन्धन बनेपछि एमाले अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा सरकार गठनमा महत्त्वपूर्ण भूमिका खेले बापत उनलाई पुरस्कार स्वरूप गृह मन्त्रालयको जिम्मेवारी दिएको चर्चा चल्ने गरेको छ। झट्ट हेर्दा उनका कुरा सुन्दा लाग्छ उनी अनियमितता, भ्रष्टाचारका कहीँ कतै मुछिने व्यक्ति नै होइनन्, तर उनीमाथि अहिले जुन किसिमको वज्रपात आइलागेको छ त्यसले उनी आफैलाई भित्रभित्र खाइरहेको छ। गृहमन्त्री लेखक र उनी मातहतको गृह मन्त्रालय अन्तर्गतका कर्मचारीको संलग्नतामा भिजिट भिसा प्रकरणलाई लिएर चौतर्फी बहस चर्किँदो छ। यो विषयलाई अख्तियारले छानबिन पनि गरिरहेको छ। लेखकले सम्हालेको मन्त्रालय जति महत्त्वपूर्ण छ उनको भूमिका पनि त्यति नै महत्त्वपूर्ण हुनुपर्ने हो, तर उनीमाथि जुन आरोप छ त्यो आरोपलाई केलाउँदा नक्कली भुटानी प्रकरणभन्दा कम देखिँदैन। यद्यपि यो प्रकरणमा उनको भूमिका के हो भन्ने बारे परीक्षण हुन बाँकी नै छ। गृहमन्त्री र उनको सचिवालयकै संरक्षणमा विमानस्थलबाट दैनिक 50 लाख रुपियाँसम्म सङ्कलन भएका विवरणहरू सार्वजनिक भइरहेका छन्। यही आशंका र उजुरीका आधारमा अघिल्लो बुधबार अख्तियार दुरुपयोग अनुसन्धान आयोगले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल स्थित विमानस्थल अध्यागमन कार्यालयमा छापा मार्यो। त्यस लगत्तै त्यहाँ कार्यरत सहसचिव तीर्थराज भट्टराईलाई नियन्त्रणमा लिएर सोधपुछ पनि गर्यो। अख्तियारले भट्टराईलाई नियन्त्रणमा लिनु अघिल्लो दिन मात्रै मन्त्री लेखकले उनलाई गृह मन्त्रालयमा तान्न भ्याएका थिए। यो घटनासँगै गृहमन्त्री लेखक गम्भीर विवादमा तानिनुका साथै नैतिक सङ्कटमा समेत परेका हुन्। दर्शकवृन्द, यसरी भिजिट भिसा प्रकरणमा जोडिएपछि गृहमन्त्री लेखक मात्रै होइन, वर्तमान ओली नेतृत्वको सरकारमाथि नै नैतिक सङ्कट देखिएको छ। चोक चौतारोदेखि चिया पसल हुँदै सङ्घदेखि प्रदेश सभाका बैठकमा पनि यो विषयलाई लिएर सांसदहरूले गम्भीर ध्यान आकर्षण गराएका छन्। खास गरी प्रतिपक्षी दल माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी लगायतका दलहरूले यो विषयलाई लिएर प्रधानमन्त्री ओलीले दिएको सुशासनको गफ र व्यवहारलाई व्यङ्ग्य हानेका छन्। प्रतिपक्षी दलभित्र मात्रै होइन, गृहमन्त्री लेखककै पार्टी नेपाली काङ्ग्रेसभित्र पनि यो प्रकरणलाई लिएर फरक मत छ। शेरबहादुर देउवा समूहका नेताहरू लेखकको बचाउमा उत्रिँदै राजीनामा दिनु उचित नहुने अभिव्यक्ति दिइरहँदा इतर समूहका नेताहरू शेखर कोइराला, डाक्टर सुनिल शर्मा, राजेन्द्र बजगाईहरूले नैतिकताको प्रश्न तेर्स्याउन भ्याएका छन्, जसका कारण काङ्ग्रेस नै विभाजित देखिएको छ। यदिसम्म कि गृहमन्त्रीको नैतिकता खोज्ने नेताहरूलाई स्पष्टीकरण नै सोध्न सभापति देउवालाई नेताहरूले दबाब समेत दिएका छन्, जसमा शेखरका भाइ शशाङ्क अग्रपंक्तिमा देखिँदा यो विषय थप पेचिलो बनेको छ। यो विषयमा साताव्यापी मौन बसेका गगनले सुनसरी पुगेर मुख खोलेका छन्। अनुसन्धानमा अलमल नगर्न अख्तियारलाई अनुरोध गरेका उनले अपराधमा संलग्न देखिए गृहमन्त्री पनि दण्डित हुनुपर्ने उनको राय छ। यता काङ्ग्रेसका प्रमुख सचेतक श्यामकुमार घिमिरेले एउटा कर्मचारीलाई अख्तियारले बोलायो भन्दैमा गृहमन्त्रीको राजीनामा मागेर संसद अवरुद्ध गर्नु लोकतन्त्र विरुद्ध भएको भन्दै प्रतिपक्षी दलहरूमाथि आक्रोश व्यक्त गरेका छन्।
अख्तियारले कर्मचारीलाई किन बोलायो भन्नेसम्म पनि ज्ञान नभएको अवस्थामा गृहमन्त्रीको राजीनामा माग्नु गलत भएको उनको भनाइ छ। प्रचण्ड नेतृत्वको सरकारका मुख्य सचिवमाथि अनुसन्धान र निलम्बन गर्दा प्रचण्डले राजीनामा दिएका थिए भन्दै उनले प्रतिप्रश्न समेत गर्न भ्याएका छन्।
एउटा ढिपी के रह्यो भने गृहमन्त्रीको राजीनामा नआइकन संसद चल्न सक्दैन भन्ने उहाँहरूको एकहोरो ढिपी रह्यो। हामीले के भन्यौँ भने जब कसैमाथि प्रश्न उठ्छ भने प्रश्नको बारेमा जवाफ दिन, सफाइ दिन त जतिसुकै ठुलो अपराधी भए पनि पाउँछ। त्यसमाथि पनि गृहमन्त्री माथि त प्रश्न पनि उठेको छैन अहिलेसम्म, न कुनै इन्स्टिट्युसनले प्रश्न उठाएको छ। अहिले एउटा कर्मचारीलाई अख्तियारले बोलायो, त्यो पनि किन बोलायो भन्ने पनि थाहा छैन, न हिरासतमा राखेको छ, न किन बोलायो भन्ने कुरा अख्तियारले प्रश्न छ र 10 दिनपछि फेरि आउनुहोस् भनेर चाहिँ पठाएको छ। त्यो अवस्थामा गृहमन्त्रीको 81 राजीनामा माग्ने काम गरेर संसद अवरुद्ध गर्ने काम जुन ढङ्गले भइरहेको छ, यो बिल्कुलै संसदीय अभ्यासको खिलाफमा छ, यो संसदीय लोकतन्त्रकै खिलाफमा छ भन्ने हाम्रो बुझाइ छ र निष्कर्ष। अब बजेट मा उहाँहरूले अवरुद्ध गर्नुहुन्छ कि गर्नुहुन्न, यो संवैधानिक प्रक्रिया हो। बजेट भनेको संवैधानिक व्यवस्था हो। 15 गते बजेट, जेठ 15 गते बजेट आउनै पर्छ र यो बजेटलाई अवरुद्ध गरेर संविधानको खिलाफमा उहाँहरू जानुहुन्छ कि जानुहुन्न त्यो पनि हामीलाई हेर्नु छ र त्यो हेरेपछि मात्रै हामी नयाँ निर्णयमा पुग्छौँ। बजेट त भोलि जसरी पनि आउँछ। तपाईँलाई मैले स्मरण मात्रै गराउन चाहन्छु, माननीय पुष्पकमल दाहाल त्यो बेला सामान्य प्रधानमन्त्री हुनुहुन्थ्यो, त्यो बेला मुख्य सचिवमाथि नै अख्तियारले अनुसन्धान गर्यो र निलम्बन पनि गर्यो। त्यो बेला उहाँले राजीनामा गर्नुभयो। थुप्रै कर्मचारीहरूमाथि सधैँ नै कुनै न कुनै कारवाही भइरहेका छ, मुद्दा अभियोजन भइरहेका छन्। कुन मन्त्रीले राजीनामा गरेको छ त्यो कारणबाट? अनि अहिले चाहिँ अख्तियारले बोलाएर सोध्यो, त्यो पनि अख्तियारले प्रश्न छैन कि किन सोध्यो, के सोध्यो, प्रश्न आएको छैन, न थुनामा राखेको छ, न कुनै मुद्दा अभियोजन गरेको छ, अनि यत्तिकैमा न बयान लिएको छ। यत्तिकैमा चाहिँ के छ भने गृहमन्त्रीको राजीनामा माग्नु यो चाहिँ निसन्देह पनि तपाईँलाई चाहिँ कुनै न कुनै षड्यन्त्र भएको छ र यसमा चाहिँ षड्यन्त्रमूलक ढङ्गले चाहिँ गृहमन्त्रीलाई मात्रै होइन, यो सरकारलाई असफल पार्ने यो षड्यन्त्रको कडी हो भन्ने हामीले बुझेका छौँ र त्यही निष्कर्ष हाम्रो।
दर्शकबिन, त्यस्तै सत्ताको नेतृत्व गरेको दल नेकपा एमाले भने काङ्ग्रेस जस्तो विभाजित तरिकाले अभिव्यक्ति दिएको देखिएको छैन। बरु उसले कर्मचारीमाथि भइरहेको अनुसन्धानको विषयलाई लिएर प्रतिपक्षी दलहरूले गृहमन्त्रीको राजीनामा माग्दै संसद अवरोध गरी असंसदीय र अराजनीतिक व्यवहार देखाएको बताएको छ। कर्मचारीमाथि विगतमा पनि धेरै अध्ययन अनुसन्धान भएको र अनुसन्धानको दायरामा रहेका कर्मचारीको विषयलाई जोडेर मन्त्रीको राजीनामा माग्नु उपयुक्त नहुने एमालेको तर्क छ।
हिजोको संसदको बैठक विशेष गरी गृहमन्त्रीसँग केही प्रश्न गरेर प्रमुख प्रतिपक्षका कारणले गर्दा, अवरोधका कारणले गर्दा हिजो रोकियो। प्रमुख प्रतिपक्षीले आजको बैठक रोकौँ, भोलि सहज ढङ्गले अगाडि बढाउनका लागि वातावरण बनाउँछु उहाँहरूले हिजो भन्नुभयो। त्यस बमोजिम हामीले हिजोको बैठक स्थगित गऱ्यौँ। आज हामीले बैठक आह्वान भएको थियो। आजको बैठकमा हामीले अरू सरकारी बिजनेसमा प्रस्तावित कार्यसूचीका अन्य कार्यभारहरूका बारेमा कसरी जाने भन्ने कुरा त्यो दोस्रो विषय हो। प्रश्न उठिसकेपछि नेपाल सरकारको तर्फबाट माननीय गृहमन्त्रीज्यूले जवाफ दिन्छु, समग्र घटनाका बारेमा बताउँछु संसदलाई भनिसकेपछि संसदमा गृहमन्त्री बोल्न जाने कुरालाई नै अवरोध सिर्जना गरेर सरकारलाई संसदमा रोस्टममा पुग्ने कुरालाई यस प्रकारको चाहिँ अवरोध वा नाकाबन्दी लगाउने जे प्रकारको प्रमुख प्रतिपक्ष लगायत प्रतिपक्षको कार्यशैली रह्यो, यो असाध्यै दुःखद छ। यो ढङ्गबाट संसदलाई अगाडि बढाउने कुरा यो वास्तवमा स्वीकार्य हुन सक्दैन। र म आग्रह गर्न चाहन्छु, संसदमा सरकारको उपस्थिति भएन भने एक मिनट पनि हाउस अगाडि जान सक्दैन। संसदमा सरकारलाई रोक्ने, सरकारले जनता र राष्ट्रिय सरकार र जनसरकारका विषयहरू उठिसकेपछि सम्बोधन गर्ने त्यो स्वाभाविक संसदीय प्रक्रिया हो। त्यसकारण अहिले हाम्रो यति मात्रै भनाइ हो, माननीय गृहमन्त्रीज्यू उहाँहरूले उठाएकै विषयमा जवाफ दिन तयार हुनुहुन्छ।
उहाँलाई रोक्ने कुरा यो असंसदीय कुरा हो, यो राजनीतिक विषय होइन। त्यो बोल्न दिनुपर्छ, उहाँलाई चित्त बुझ्छ बुझ्दैन त्यसपछि उहाँको कुरा हो, त्यसपछि कार्यसूचीमा कसरी जान्छ त्यसपछिको कुरा हो। तर अहिले हाम्रो भनाइ के हो भने मान्य गृहमन्त्री बोल्न तयार हुन्छ, हाउसमा आउनुभएको छ। एउटा त्यो दोस्रो कुरा, संसदमा प्रमुख प्रतिपक्ष वा प्रतिपक्ष मात्रै बोल्ने, उहाँहरूका मात्रै सरकारसँग कुरा हुन्छ, हामी सत्तापक्षका कुरा हुँदैन, हाम्रा मुद्दा हुँदैन, हाम्रा विषय हुँदैन, सरकारलाई ध्यानाकर्षण गराउनु पर्दैन। भोलि बजेट आउँदैछ, बजेटसँग सम्बन्धित विषयहरू सुझावहरू संसद मार्फत हामी सरकारलाई राख्नुपर्नेछ। भोलिको बजेट भए संवैधानिक हिसाबले भोलि बजेट प्रस्तुत हुँदै गर्दा आर्थिक सर्वेक्षण आज प्रस्तुत गर्नुपर्छ, त्यो कानुन बमोजिम नियमावली बमोजिम गर्नुपर्छ। यस्ता कुरामा पनि अवरोध सिर्जना गर्ने जे व्यवहार प्रदर्शन भयो यो दुःख छ, यस हिसाबले जान हुँदैन। फेरि पनि हामी आग्रह गर्न चाहन्छौँ, संसदमा सत्तापक्ष पनि बोलौँ, प्रतिपक्षहरू पनि बोलौँ, सरकारले बोल्छु भनेको छ, घटना विषयका बारेमा जवाब दिन्छु भनेको छ, उहाँको पनि कुरा सुनौँ। चित्त बुझ्दैन फेरि उहाँहरू फेरि आफ्ना कुरा राख्न पाउनुहुन्छ, राख्न हुँदैन पाउनुहुन्न भनेर हामी पनि भन्दैनौँ, हामी अवरोध गर्दैनौँ। तर हामी बोल्दाको अवरोध किन गर्ने, हामीले बोल्न किन नपाउने?
माननीयज्यू, प्रतिपक्षले त
हामी हरेक पटक यस्तै यस्तै सानातिना विषयहरूमा एउटा कर्मचारीलाई सम्बन्धित संवैधानिक आयोगले अनुसन्धानको लागि सोधपुछ गरिरहेको छ, बयान गरिरहेको छ, ठिक छ। भोलि अनुसन्धानको प्रक्रिया अगाडि बढ्दै जाँदा गृहमन्त्रीको बारेमा किटानी जाहेरी, गृहमन्त्रीका बारेमा बयान, यी सबैको प्रक्रिया भयो, त्यस हिसाबले जोडिएको आशंका मिलीभगत कहीँ देखियो भने यो त अरूले प्रतिपक्षले भन्न पर्दैन नि, हामी सत्तापक्षको चेयरबाट उठेर भन्ने छौँ। फेरि भन्ने मात्रै होइन, कानुन बमोजिम त्यति बेला काम गर्छ, राजीनामा मात्रै कुरा होइन नि, हामी पनि यसमा प्रश्न छौँ। त्यस कारणले गर्दा सुशासन प्रवर्धन गर्नका लागि सरकारले भ्रष्टाचारको सन्दर्भमा शून्य सहनशीलता अपनाएर काम गर्न जे खोजिरहेको छ, कानुन बमोजिम काम गर्ने प्रक्रियालाई अगाडि बढाउन दिनुपर्छ र एउटा कर्मचारीकै बारेमा अनुसन्धान भइरहेकै बारेमा नियन्त्रण भएको र थप बयान प्रक्रिया आरम्भ भएकै आधारबाट एउटा मन्त्रीले राजीनामा दिने हो भने प्रत्येक दिन एकजना मन्त्रीले यो देशमा राजीनामा दिनुपर्छ, अर्को बन्छ। यो श्रृङ्खलामा संसद लान खोजेको होइन, त्यसरी लैजान हुँदैन।
सानोतिनो विषय भन्नुभयो, सानोतिनो विषय हो माननीयज्यू।
त्यसकारण यति कुरा गरौँ, म आग्रह, ठिक छ,
यो
मान्यज्यू, प्रधानमन्त्रीको भए जवाफ सुन्छौँ भन्नुभएको छ, के छ?
यो विषय गम्भीरताका साथ सुन्नुहोस्, यो विषय गम्भीर विषय हो, मानव तस्कर जस्तो विषय।
दर्शकवृन्द, प्रतिनिधि सभा बैठकमा मात्रै होइन, राष्ट्रिय सभामा पनि यो विषयले प्राथमिकता पाएको छ। राष्ट्रिय सभाको बैठक अवरुद्ध नभए पनि लेखकमाथि नैतिकताको प्रश्न उठाउँदै उनले अनुसन्धानका लागि मार्ग प्रशस्त गर्नुपर्ने आवाज प्रतिपक्षी दलहरूले उठाएका छन्। खास गरी माओवादी केन्द्रका नेताहरूले यो विषयलाई लिएर देशको शिर निहुरिएको नै उल्लेख गरेका छन्। गृहमन्त्री रमेश लेखकको सचिवालयको प्रत्यक्ष संलग्नतामा त्रिभुवन विमानस्थलमा भ्रष्टाचार भइरहेको आरोप लगाएका माओवादी केन्द्रका सांसद झक्कु प्रसाद सुवेदीले राजनीतिक संरक्षण बिना भिजिट भिसाको नाममा मानव तस्करी जस्तो गम्भीर अपराध सम्भव नभएको समेत दावी गरेका छन्। भिजिट भिसाको आवरणमा भएको तस्करी मार्फत गृहमन्त्री आफू संलग्न रहे पनि कर्मचारीलाई दोष दिएर उम्किन खोजेको समेत उनको आरोप छ। बेरोजगार नागरिक बेचेर पैसा असुल्ने कस्तो देश बनायौं हामीले भन्दै प्रश्न गरेका उनले गृहमन्त्री लेखकले भाषण अर्कै गर्ने गरेको तर आचरण ठिक नरहेको भनेर टिप्पणी समेत गर्न भ्याएका छन्।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 7 जेठमा विमानस्थलबाट अध्यागमनका प्रमुख जो सहसचिव हुनुहुन्छ तीर्थराज भट्टराई, उहाँलाई नियन्त्रणमा लियो। गृह प्रशासनका अरू सारा कर्मचारीहरू पनि संलग्न भएको अहिलेसम्मको यो धेरै ठुलो भ्रष्टाचार हो। यो प्रकरणमा अचम्म छ, सबै कर्मचारी मिलेका छन्। अरू त अरू हो, ड्राइभर र शौचालयमा सरसफाइ गर्ने कर्मचारीले पनि त्यहाँ भाग पाउने रहेछन्। सबैलाई भाग दिएपछि विवाद पनि नहुने, बाहिर कुरा पनि नजाने। कस्तो राम्रो तरिका, कस्तो राम्रो योजना। अझ त्यति मात्रै होइन, मध्यरातमा सेटिङमा महिलाहरूलाई उडाउने, अरू बेला उडाएपछि त्यहाँ थाहा हुन्छ, अरूले थाहा पाउँछन्, त्यहाँ पत्रकारले थाहा पाउँछन्, त्यहाँ अख्तियारले थाहा पाउँछ।
भनेर महिलाहरूलाई रातिमा मात्रै उडाउने, त्यो पनि एउटा कुवेत एयरलाइन्स जो नियमित उडान हुन्छ। योभन्दा दुःखको कुरा के हुन्छ अध्यक्ष महोदय? अख्तियार र प्रहरीहरू आकस्मिक रूपमा कहिलेकाहीँ चेकमा आउँछन् भनेर त्यसको पनि सबै व्यवस्था गरेका, सबै तयारी पहिले नै गर्ने, आयोगले छापा मार्ने त्योभन्दा पहिले नै सरकारले थाहा पाउने, एक दिन अघि सहसचिवको सरुवा गर्ने। यो के तरिका हो? यो किन सहसचिवलाई एक दिन अगाडि सरुवा गरियो? प्रमाण नष्ट गर्नलाई हो कि होइन? सूचना चुइन्छ भनेर एक दिन अगाडि नै सहसचिवलाई सरुवा गरिएको छ। रकम बाँडफाँड गर्ने पनि छुट्टै समिति रहेछ त्यहाँ, एउटा 5 जनाको समिति हुन्छ अरे रकम बाँडफाँड गर्ने, उठाउने समिति छुट्टै, बाँडफाँड गर्ने समिति छुट्टै, सबैले आफ्ना दर्जा र भूमिका अनुसार पैसा पाउने। जनमानसमा एउटा गम्भीर प्रश्न उठ्यो अध्यक्ष महोदय, गृहमन्त्रीको सचिवालयमा पहिले भिजिट भिसा प्रकरणमा मुद्दा चलेका अधिकृत, उहाँको म यहाँ नाम भन्न चाहन्न, यस्तो गम्भीर मामलामा बदनाम भएका अधिकृतलाई मन्त्रीले किन यति प्यारो मान्नुभयो? अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन गरिरहँदा 14 जना कर्मचारीहरूलाई फेरि किन हटाइयो? त्यो कर्मचारीहरू पनि धेरै जसो धेरै तल्लो तहका नायब सुब्बाहरू। अब गृह मन्त्रालयको नियतमा प्रश्न उठ्छ कि उठ्दैन? निश्चित रूपमा प्रश्न उठ्छ। राजनीतिक संरक्षण बिना यति ठुलो खेल कसरी हुन सक्छ? हाम्रो माननीय गृहमन्त्रीज्यू कानुनको ज्ञाता हुनुहुन्छ, उहाँ मृदुभाषी पनि हुनुहुन्छ, उहाँ तर्क गर्नलाई कुतर्क गर्नलाई धेरै सिपालु हुनुहुन्छ, हामी सबैले चिनेको मान्छे। उहाँले उहाँको पार्टी नेपाली काङ्ग्रेस विपक्षमा हुँदा उहाँ प्रमुख सचेतक हुनुहुन्थ्यो। उहाँले धेरै नैतिकताका कुरा उठाउनुहुन्थ्यो। मलाई लाग्छ प्रतिनिधि सभामा, सभाका सांसदहरूमा सबैभन्दा बढी नैतिकताका कुरा उठाउने कोही हुनुहुन्छ भने अहिलेको गृहमन्त्री रमेश लेखकजी हुनुहुन्छ। त्यति नैतिकताको कुरा उठाउने यहाँ राष्ट्रिय सभामा पनि मैले आजसम्म कसैलाई देखेको छैन। सम्माननीय अध्यक्ष महोदय, यतिखेर मेन पावरदेखि एयरलाइन्ससम्म, मन्त्रीदेखि सचिवालयसम्म जोडिँदा त्यो नैतिकताको कुरा तपाईँमा आउँछ कि आउँदैन? मानव तस्करसँग मिलेर कर्मचारीहरूले रकम असुल गर्ने, प्रत्येक दिन भिजिट भिसामा निमुखा नेपालीहरूलाई विदेश पठाउने प्रकरणमा गृहमन्त्रीज्यू तपाईँ पनि मुछिनु भयो नि। दण्डहीनताको अन्त्य गर्छु, उहाँले भाषण गर्नुहुन्छ, दण्डहीनताको अन्त्य गर्छु, भ्रष्टाचार नियन्त्रण गर्छु भनेर सार्वजनिक मञ्चबाट उहाँ कुर्लिरहनुहुन्छ। यो तपाईँ हामी सबैले सुनेका छौँ।
दर्शकवृन्द, यसरी चौतर्फी घेराबन्दीमा परेका, संसदमा समेत जवाफ दिन नपाएका गृहमन्त्री रमेश लेखकले आफ्नो बचाउ गर्दै पत्रकार सम्मेलन गरेका छन्।
संसद भवनमा नै पत्रकार सम्मेलन गरेका उनले भिजिट भिसा प्रकरणलाई लिएर आफ्नो निष्ठा, इज्जत र राजनीतिक समाप्त पार्ने उद्देश्यले नियोजित रूपमा खेलिएको चाल भएको बताएका छन्। काङ्ग्रेस नेताहरूलाई आडमै राखेर पत्रकार सम्मेलन गरेका उनले प्रतिपक्षीलाई आफू विरुद्ध प्रमाण जुटाएर देखाउन चुनौती पनि दिएका छन्। आफू अन्यायमा परेको गुनासो गर्दै न्याय माग गरेका उनले यो पदमा भोलि अरू दलका नेताहरू पनि पुग्नुपर्ने भन्दै थिति र विधिका कुरा गर्न पनि सुझाव दिएका छन्।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अध्यागमन कार्यालयका प्रमुखका माथि अनुसन्धान भइरहेको छ। मैले अनुरोध गरेँ। म बडो विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु, योभन्दा पहिला एकपटक अध्यागमन विभागका महानिर्देशककै माथि अनुसन्धान भएको थियो। म साथीहरूलाई हेक्का राख्न आग्रह गर्न चाहन्छु। अनुसन्धान छानबिन मात्रै भएको होइन। मैले फेरि निवेदन गरेँ, म नाम भन्दिनँ, तपाईँहरू हेर्नुहोला। अख्तियारले अनुसन्धान गरेर छानबिन गरेर विशेष अदालतमा मुद्दा दर्ता गरेको थियो महानिर्देशकले, र प्रश्न उठेका थिए त्यो बेला। आज प्रश्न उठाउने माननीय मित्रहरूलाई म निवेदन गर्न चाहन्छु, त्यो बेला प्रश्न उठ्दा के भएको थियो? त्यसकारण प्रश्न सोध्न सजिलो छ, तर जवाब त सबैले दिनुपर्छ होला नि। मैले यति निवेदन गरेँ। गृह मन्त्रालयको नेतृत्वको हैसियतले वा विभागीय प्रमुखको हैसियतले गृहमन्त्री प्रायःजसो नीति निर्माण र सरकारको राजनीतिक संयोजनको विषयमा बढी केन्द्रित हुनुपर्ने हुन्छ, यहाँहरूलाई थाहा छँदैछ। म पनि मन्त्रालयका नीतिगत सुधारहरूका कुरामा, राजनीतिक संयोजनका कुरामा बढी केन्द्रित भएर काम गरिराखेका छु। मन्त्रीले सरुवा गर्दैमा कुनै भ्रष्टाचारजन्य कार्य भयो भने त्यसको अपराध यदि मन्त्रीले बोक्नुपर्ने हो भने लोकसेवा आयोगले कर्मचारीलाई खटाउँछ, लोकसेवा आयोगले बोक्ने हो, नियुक्ति गर्छ, लोकसेवा आयोगले बोक्ने हो। दिनानुदिन सैकडौँको सङ्ख्यामा राष्ट्रिय सेवक कर्मचारीहरू सरुवा हुन्छन्, अनि जुनसुकै ठाउँमा अपराधजन्य कार्य भयो त्यो सरुवा गर्ने अधिकारी जिम्मेवार हुने हो। त्यसो हो जस्तो मलाई लाग्दैन। मैले यति निवेदन गरेँ।
दर्शकवृन्द, हुन त गृहमन्त्री लेखकले अध्यागमन कार्यालयका तत्कालीन प्रमुख अर्थात् सहसचिव सुरेश पन्थीलाई हटाएर गत असोज 23मा भट्टराईलाई जिम्मेवारी दिएका थिए। विवादास्पद पृष्ठभूमिका भट्टराईलाई पठाए लगत्तै अध्यागमनमा भिजिट भिसाको सेटिङ बढेको आरोप लाग्दै आएको छ। भिजिट भिसा प्रकरणमा ठूलो आर्थिक लेनदेन हुने गरेको र त्यस काममा गृहमन्त्री लेखकसहित उनको सचिवालयका कर्मचारीहरू समेत जोडिएको कुरा छताछुल्लो भएको छ। त्यसो त झन्डै एक वर्ष अघि रासोपाका सभापति रवि लामिछाने गृहमन्त्री रहँदा सहकारी ठगी प्रकरण चर्को रूपमा उठेको थियो। त्यतिबेला संसदमा विपक्षी बेन्चमा रहेको नेपाली काङ्ग्रेसले लामिछानेमाथि अनुसन्धान र कारबाही गर्नुपर्ने माग पनि चर्कै रूपमा उठाएको थियो। त्यस क्रममा नेपाली काङ्ग्रेसका सांसदहरूले बैठक अवरुद्ध पारेका थिए। यसरी आवाज उठाउने मध्येका काङ्ग्रेसका तत्कालीन प्रमुख सचेतक रमेश लेखक नै थिए र उनी अग्रपंक्तिमा समेत उभिने गरेका थिए। उनले निकै ठाटका साथ अनुशासनको पाठ सिकाउँथे। संसद बैठकमा नै लेखकले रवि लामिछानेमाथि सहकारी ठगी प्रकरणमा प्रश्न उठाउँदै दिएको अभिव्यक्तिका केही सारहरू यस्ता थिए।
पोखरा महानगरपालिकाले सूर्य दर्शन सहकारीबाट गोर्खा नेटवर्क प्रालीको नाममा रवि लामिछानेजीको नाममा पुलेसो कर्जा नम्बर 116-4456 खडा गरी खाता नम्बर 49-00770 मार्फत पेस्की फर्स्यौट गर्यो भनेर लेखेको यो प्रमाण होइन अथवा यो के हो?
जाहेरी दरखास्त परेको छ। 426/129मा जाहेरी दरखास्त दर्ता छ। कास्की जिल्ला प्रहरी कार्यालयमा दर्ता छ। 2080 माघको 22 गतेमा पीडितहरू जाहेरी दरखास्त लिएर गएका छन्। पुरानै जाहेरी दरखास्त दर्ता भएको हुनाले त्यो यसैको निरन्तरता हुन्छ भनेर प्रहरीले त्यसलाई रेकर्डमा राखेको छ। यो पीडितहरूले दिएको जाहेरी दरखास्त प्रमाण होइन। अथवा अब यी त प्रधानमन्त्रीजीले प्रत्यक्ष नदेखेका प्रमाण भए, जुन जानकारी दिनुपर्ने निकायले प्रधानमन्त्रीजीलाई जानकारी दिएको छैन। यदि जानकारी दिएको छ भने सम्माननीय नेता, सम्माननीय प्रधानमन्त्रीजीले यसलाई गम्भीरतापूर्वक, यसलाई अत्यन्त सिरियस ढङ्गले हेर्नु भएको छैन भन्ने मेरो आग्रह छ। यो त अप्रत्यक्ष कुरा भयो। प्रधानमन्त्रीजी स्वयं आजभन्दा 3-4 दिन, 2 दिन 3 दिन पहिला पोखरा जाँदा पीडितहरूले भेटेका हुन् कि होइनन्? अनि पीडितहरूले भेट्दा सहकारीको रकम दुरुपयोग भयो, अपचलन भयो, त्यसमा हाम्रो रकम जम्मा गरिएको थियो। त्यो रकम दुरुपयोग अपचलन गर्ने मानिसहरूमध्ये एकजना हजुरकै क्याबिनेटको उप प्रधानमन्त्री गृहमन्त्री माननीय रवि लामिछाने पनि हुनुहुन्छ भनेर हजुरलाई भनेको हो कि होइन? अब यो पनि प्रमाण होइन। पीडितले भनेका कुरा प्रमाण होइनन्। प्रहरीमा दरखास्त, जाहेरी दरखास्त दर्ता गरेको प्रमाण होइन। पोखरा नगरपालिकाले यही कुराको अध्ययन गर्नका लागि समिति बनाएर समितिले प्रतिवेदन दिएर उल्लेख गरेको कुरा प्रमाण होइन। स्वयं माननीय मेरो अत्यन्त सहृदयी मित्र माननीय रवि लामिछानेजीले आफैले कागज गरिदिएको सरकारी अड्डामा प्रमाण होइन भने मेरो सम्माननीय प्रधानमन्त्रीजीलाई सम्माननीय सभामुख मार्फत मेरो आग्रह छ, प्रमाण के हो? के प्रमाण हुँदा अनुसन्धान हुँदो रहेछ?
दर्शकवृन्द, यसरी प्राय नैतिकता र विधि प्रक्रियाको कुरा गर्न रुचाउने मन्त्री लेखक अध्यागमनमा हुँदै आएको बदमासी र भिजिट भिसा प्रकरणमा संलग्न छन् या छैनन् भन्ने प्रश्नको जवाब छानबिन पछि नै थाहा होला। तर यो प्रकरणले मन्त्री लेखकको नैतिकतामाथि भने प्रश्न उठाइसकेको छ। यही प्रकरणमा जोडिएका र भिजिट भिसामा सेटिङ मिलाएको आरोप लागेका भट्टराई सहित 15 जना कर्मचारीहरूलाई मन्त्री लेखकले विभिन्न स्थानमा सरुवा समेत गरिसकेका छन्। अध्यागमनका नायब सुब्बाहरू प्रेमप्रसाद पौडेल, वीरभद्र जोशीलाई काठमाडौँ जिल्ला प्रशासन कार्यालयमा तानिएको छ भने नरबहादुर थापालाई बाँके जिल्ला प्रशासनमा पठाइएको छ। कम्प्युटर अपरेटर पवन गुरुङ, प्रदीप कुमार यादव, धनराज उपाध्याय र उदेन सुवेदीलाई कारागार व्यवस्थापन विभागमा सारिएको छ। यसरी लेखकले हिजोका दिनमा रवि लामिछानेको राजीनामा माग्दा जुन शैली र अभिव्यक्तिहरू प्रस्तुत गरेका थिए तिनै अभिव्यक्तिले आज उनलाई पोलेको छ। साथै उनले पूर्व अर्थमन्त्री रामशरण महतको विदेशी ब्याङ्कमा खाता छ भनेर प्रश्न उठ्दा राजीनामा गरेको, शेरबहादुर तामाङ मन्त्री भएको बेला बोल्ने क्रममा केही कुरा बिग्रिँदा प्रश्न उठेपछि राजीनामा दिएको तथा गोकुल बास्कोटामाथि प्रश्न उठ्दा बास्कोटाले समेत राजीनामा दिएका उदाहरणहरू समेत प्रस्तुत गर्ने गर्थे। तर अहिले मन्त्री लेखकमाथि पनि यस्तै प्रश्न उठेको छ। त्यसैले त प्रतिपक्षीले राजीनामा माग गरेको छ। त्यसमा पनि रासोपाले त यसलाई मिठो मसला मान्दै विगतको स्वाद फेर्ने राम्रो समय पाएको छ। अब प्रश्न उठ्छ, अरूलाई नैतिकताको पाठ सिकाउने, नैतिकताको पाठ सिकाउँदै अभिव्यक्ति दिने लेखक आफैले अनुसन्धानलाई सहयोग गर्न राजीनामा दिने कि नदिने? मुलुकमा सुशासन कायम गर्ने प्रतिबद्धतासहित मन्त्री बनेका लेखकले भिजिट भिसा प्रकरणमा आफैमाथि प्रश्न उठिसक्दा घटना यस्तो हो भनेर किन मुख खोल्ने कि नखोल्ने, किन आफू निर्दोष छु भने संसद र सार्वजनिक अभिव्यक्ति दिएर उम्किने? हवस् त आजलाई the insider यति नै। म सुदर्शन आचार्यलाई पनि बिदा दिनुहोस्।